के अब नेपालमा छोरा मान्छेहरूले बहुविवाह गर्न पाउँछन् त? घरमा श्रीमती हुँदा हुँदै अर्को छोरी मान्छेलाई लिएर घरमा राख्न पाउने कानुन नेपालमा बन्छ त? आजको भिडियोमा रहेर हामी यसै विषयमा कुराकानी गर्नेछौँ। घरमा श्रीमती हुँदाहुँदै अर्को छोरी मान्छेलाई लिएर घरमा राख्न पाइन्छ त? कि यस्तो भयो भने नेपालमा के अवस्था हुन्छ र नेपालका छोरी मान्छेहरूको के अवस्था हुन्छ? आजको भिडियोमा रहेर हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। दर्शकवृन्द नमस्कार। Artist Online TV official YouTube channel हेरेर बसिरहनु हुने तपाईँ सम्पूर्ण तमाम दर्शक श्रोताहरूलाई स्वागत छ। म विराज भट्ट। दर्शकवृन्द, आजको भिडियोमा कुराकानी गर्नेछौँ माइतीघर मण्डलमा आमरण अनसनमा रहेकी बिनु यादवले बहुविवाह सम्बन्धी कानुन पारित भयो भने रोडबाटै उठ्नेछ र सोहीको जिम्मेवारी भने माइतीघरले लिनेछ भन्ने कुरा प्रश्न पारेकी छिन्। हुन पनि नेपालमा यस्तो कानुन आउनु भनेको निकै नै खतरनाक हो। उस्तै पनि नेपालमा छोरी मान्छेहरूले भनौँ अथवा छोरा मान्छेहरूले बहुविवाह गर्ने, श्रीमान घरभन्दा बाहिर भएको बेलामा श्रीमती अर्कैसँग लाग्ने, अर्को विवाह गर्ने, भागेर जाने त्यस्तो चलनहरू चलिरहेको छ भने अब झन् बहुविवाह आयो भने त छोरा मान्छेहरूले खुल्ला भएर आफ्नो स्वतन्त्रता जिउन सक्ने भएका छन्। के यो सत्य हो अथवा के यो राम्रो हो या नराम्रो हो? यो तपाईहरू हाम्रो कमेन्टमा कमेन्ट गर्न भने नभुल्नुहोला। म त भन्छु यो एकदमै सरासर गलत हो। घरमा एउटा बिहे गरिसकेपछि घरमा श्रीमती हुँदाहुँदै अर्को केटीसँग आँखा जुदाउनु, अर्को केटीसँग शारीरिक सम्बन्ध गर्नु अथवा शारीरिक सम्बन्ध राख्नु अथवा फिजिकल्ली पनि लाग्नु त निकै नै नराम्रो हो। सरकारले बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउने तयारी गरेको विरोधमा आमरण अनसनमा बसेकी बिनु यादवको स्वास्थ्यमा यति बेला समस्या देखिएको छ। 4 दिनदेखि माइतीघर मण्डलामा अनसन बसिरहेकी उनको स्वास्थ्यमा भने यति बेला निकै ठुलो समस्या देखिएको बताएकी छिन्। आफूलाई घरेलु हिंसा पीडित भनेर चिनाउँदै आएकी उनले साउन 16 गतेदेखि आमरण अनसन सुरु गरेकी हुन्। उनले बहुविवाह गर्न पाउने गरी तयार पारिएको कानुन मस्यौदा खारेज गर्न माग गरेकी हुन्। आइतबारबाट अनसन स्थलमा कानुन मन्त्रालयका प्रतिनिधि आएर सरकारले मस्यौदा संशोधन गरिसकेको भन्दै अनसन स्थगित गर्न आग्रह गरेको उनले बताइन् भने आफूले मस्यौदा खारेज नगर्दासम्म अनसन नतोड्ने बताएको जानकारी दिएकी छिन्। सरकारले बहुविवाहलाई निश्चित परिस्थितिबाट छुट दिने गरी कानुन ल्याउन मस्यौदा तयार गरेको छ। हालको कानुन व्यवस्था अनुसार बहुविवाह पूर्ण रूपमा निषेध गरिएको पनि र निषेध हुनुपर्छ भन्ने उनको माग रहेको छ। सरकारले यदि विवाहित पुरुषले अर्को महिलासँग सम्बन्धले गर्भ रहेमा वा बच्चा जन्मिएमा दोस्रो विवाह कायम हुने गरी कानुन संशोधन गर्ने तयारी गरेको हो। उनी भन्छिन्, तपाईँको आफ्नो छोरीमा पहिला लागू गर्नु अनि मात्र पारित गर्नु। तपाईँको परिवारमा यस्तो कानुन स्वीकार हुन्छ भने मात्र पारित गर्नु। एउटा कुर्सीमा बसेर जनतालाई आफ्नो प्रयोगशाला बनाउन पाइँदैन, उनी भन्छिन्। यस्तो कानुनले सबैभन्दा बढी असर विकट ठाउँमा रहेका दिदीबहिनीहरूलाई गर्ने पनि र ठूलो समस्या पर्ने गर्छ। कानुन न्याय र संसदीय मामिलामा मन्त्रालयको तयार पारिएको बहुविवाह सम्बन्धी नयाँ मस्यौदामा विवाहित पुरुषले अर्की महिलासँग सम्बन्धबाट बच्चा जन्माएमा वा गर्भ रहेमा उक्त सम्बन्धलाई दोस्रो विवाहको रूपमा कानुनी मान्यता दिने गरी मुलुकी संहिताको धारा 175 को संशोधन गर्ने प्रस्ताव गरेको छ। यही प्रावधानले महिलामाथि थप अन्याय हुने र बहुविवाहलाई प्रोत्साहन गर्न भन्दै यादव अनसनमा बसेकी हुन्। सरकारले मिश्रित परिस्थितिमा बहुविवाहलाई कानुनी छुट दिने गरी कानुनको मस्यौदा तयार गरेको भन्दै त्यसको विरोध सुरु गरेको उनले बताएकी छिन्। हवस् त, Artist Online TV official YouTube channel हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूबाट आजको भिडियो सामग्री भने यत्तिकै भन्दै तपाईँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने Artist Online TV official YouTube च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेलमा क्लिक गरी अलमा प्रेस गर्न भने नभुल्नुहोला। हामीले यो च्यानल मार्फत सधैँ यस्तै यस्तै जानकारीमूलक भिडियो सामग्रीहरू ल्याउने गर्छौँ।
कहिले सन्देशमूलक भिडियोहरू, कहिले जानकारीमूलक भिडियोहरू, कहिले मनोरञ्जनका भिडियोहरू भने कहिलेकाहीँ निकै दुःखका कुराहरू पनि तपाईहरूलाई पस्किने गर्छौँ। त्यस्ता खबरहरू पाउनको लागि सबैभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु पर्ने हुन्छ। यदि हामीसँगै जोडिनु भयो भने हाम्रो च्यानलबाट आउने विभिन्न हरेक भिडियोहरू सबैभन्दा पहिले तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले प्राप्त गर्नको लागि तपाईँले केही दान दिनुपर्ने हुन्छ। त्यो दान हो, त्यो सर्वदान हो, अथवा तपाईँले कुन तरिकाले बुझ्नुहुन्छ त्यो हो। सब्सक्राइब गरेर हाम्रो च्यानलको सदस्य बन्नुहोला भन्दै आजको भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया फेरि पनि भन्छु, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै म छुट्टिन्छु। नमस्कार, शुभ रहोस् तपाईँको दिन।